हेलो, हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले हाम्रो एकजना विद्यार्थीले, डिप लभ फुयाल भन्ने विद्यार्थीले एउटा क्वेसन पठाउनु भएको थियो। अप्सनल म्याथ क्लास टेनको अप्सनल म्याथको एउटा क्वेसन पठाउनु भएको थियो, जुन क्वेसन चाहिँ मसँग अब त्यो क्वेसन ठ्याक्कै मसँग यो डिआर सिमखडाको प्र्याक्टिस बुकको 18th एडिसनमा, डिआर सिमखडाको अप्सनल म्याथको प्र्याक्टिस बुकको 18th एडिसनमा छ। हाम्रो क्वेसन त्यो रहेछ, अर्थमेटिक एन्ड जियोमेट्रिक सेक्वेन्सको क्वेसन रहेछ र त्यो क्वेसन चाहिँ यो बुकको च्यालेन्जिङ एक्सर्साइजमा छ। त्यो क्वेसन गर्नुभन्दा पहिल्यै, त्यो क्वेसन गराउनुभन्दा पहिल्यै अथवा गर्नुभन्दा पहिल्यै म एउटा कन्सेप्ट सिकाउन चाहे। त्यो कन्सेप्ट चाहिँ नगरिकन यो क्वेसन गर्न मिल्दैन, त्यो कन्सेप्ट नगरिकन यो क्वेसन गर्न मिल्दैन। त्यही भएर त्यो कन्सेप्ट मैले सिकाउन खोजेँ है। त्यो कन्सेप्ट आजभन्दा 12-13 वर्ष पहिल्यै पढाइ हुन्थ्यो अथवा भनौँ न जे होस् 12-13 वर्ष पहिले पढाइ हुन्थ्यो, 12-13 वर्षभन्दा यता अथवा 10 वर्ष पहिले त मिनिमम भनौँ न, जे होस् 12-13 वर्ष पहिले पढाइ हुन्थ्यो, त्यो पछि पढाइ हुँदैन त्यो रुलहरू। त्यो रुल खासमा हाम्रो एडेन्डो, सबट्रेन्डो, कम्पोनेन्डो, डिभिडेन्डो, अल्टरनेन्डो यो रुल थियो। जे होस् केही केही ठाउँमा अझै पनि युज भइरहेको छ त्यो रुलहरू। त्यो कन्सेप्टको बेसिसमा अझै पनि हिसाबहरू छ, तर त्यो अहिले पढाइँदैन कोर्स बुकमा है। त्यो चाहिँ पहिला रुल मैले सिकाउन खोजेँ, componendo and dividendo rule. Componendo and dividendo rule मैले सिकाउन खोजेँ फर्स्टमा, componendo and dividendo rule, componendo and dividendo rule. अब यो कम्पोनेन्डो एन्ड डिभिडेन्डो रुल के छ भने एकचोटि सिकौँ हामीले यो रुल। कम्पोनेन्डो एन्ड डिभिडेन्डो रुलमा के हुन्छ भने if A by B is equals to C by D, then if A by B equals to C by D, then A plus B upon A minus B is equals to C plus D upon C minus D. If A by B equals to C by D छ भने A plus B by A minus B equal to C plus D by C minus D हुन्छ। यो चाहिँ हाम्रो कम्पोनेन्डो एन्ड डिभिडेन्डोको रुल हो। यो चाहिँ हाम्रो कम्पोनेन्डो एन्ड डिभिडेन्डोको रुल हो है कि ए बाई बीको रेसियो यदि सी बाई सी र डीको रेसियोसँग बराबर छ भने A plus B upon A minus B equal to C plus D upon C minus D हुन्छ भनेर। अब यो हाउ, त्यसको लागि मैले अब यो प्रुभ गरेँ है। पहिला यो प्रुभ हेरौँ है। यसको प्रुफ के छ भने यसलाई हामीले मल्टिप्लाई गर्छौँ, क्रस मल्टिप्लाई गरेर यसलाई सल्भ गरिदिन्छौँ कि यो A by B equal to C by D नै हो भनेर है। हो त taking cross multiply we have A plus B times C minus D is equals to A minus B times C plus D है। यो यता सी माइनस डी जान्छ ए प्लस बीसँग र A minus B C plus डीसँग जान्छ। यो छिटो छिटो मैले मल्टिप्लाई गरेँ भिडियो अलिक फास्ट होस् भनेर। A times C A times D plus B times C plus B minus B times D हो। अब यतापट्टि हाम्रो AC plus AD minus BC minus BD हो। अब यो माइनस बिडी, यो minus BD plus AC plus AC cancel. अब कति बाँकी हाम्रो, यो माइनस एडी हामी उताले लग्छौँ अनि यो माइनस बिसी यता ल्याउँछौँ। सो पहिला एक स्टेप यसलाई लेखिहाल्नु, नभए फेरि बुझिएन भने minus AD plus BC equals to AD minus BC, यति बाँकी छ हाम्रो। अब यो माइनस बिसी यता ल्याउँ र बिसी प्लस बिसी भइहाल्छ, यो माइनस एडी उता लगाऊ अनि एडी प्लस एडी भइहाल्छ। सो माइनस बिसी यता लिएर आयो भने हामीले बिसी प्लस बिसी र यो माइनस एडी उता लग्यो भने AD plus AD, AD plus AD हाम्रो टु एडी र बिसी प्लस बिसी हाम्रो टु बिसी। अब यो दुइटै साइडमा हामीले टू टू क्यान्सल गरौँ अनि हाम्रो कति बाँकी हुन्छ, BC equals to AD, BC equals to कति बाँकी हुन्छ हाम्रो एडी हो। अब यहाँबाट के गरौँ भने ए र यो सीलाई यता ए बाई सीमा लगाउँ, यो डीलाई चाहिँ बी बाई डीमा ल्याउँ होइन। सो यहाँबाट के गर्न सक्छौँ, मैले के भने पहिला एडी इक्वल टु बिसी गरिहालौँ, एडी इक्वल टु बिसी। ल लेफ्ट साइड र राइट साइड मैले एक्सचेन्ज गराइदिएँ। अब यो सी यता ल्याऊ र डी यता लगाऊ हो। सो और A by C is equals to के हुन जान्छ, बी बाई डी हो। त यो पनि के रहेछ, यो भनेको पनि के रहेछ, यो is equals to A by B equal to C by D हो। यो भनेको अर्थ के हो कि यो भनेकै A by B equal to C by D हो।
So A by B equal to C by D छ भने योलाई हामीले के भन्छौँ? कम्पोनेन्डो एन्ड डिभिडेन्डोको रुल, जसमा हामीले के गर्छौँ? डिनोमिनेटरलाई न्युमेरेटरमा एड गरिदिन्छौँ, डिनोमिनेटरलाई न्युमेरेटरमा एड गरिदिन्छौँ र न्युमेरेटरबाट डिनोमिनेटर घटाएर तलपट्टि लेख्छौँ र यो काम चाहिँ हामी रेसियोको बोथ साइड, इक्वल टुको बोथ साइड गर्छौँ अथवा दुइटै रेसियोमा हामीले एप्लाई गर्छौँ। यो भनेको हाम्रो कम्पोनेन्डो एन्ड डिभिडेन्डोको रुल हो। यो चाहिँ हाम्रो यसको प्रुफ हो, यो चाहिँ यसको हाम्रो प्रुफ हो। तर यो छ भने यो हुनुको अर्थ कम्पोनेन्डो एन्ड डिभिडेन्डोको रुल हो है। ल, अब यो रुल सकियो। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले। यो मैले ठ्याक्कै मेटिहालेँ, यो ठ्याक्कै मैले मेटिहालेँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ है। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ। यो ठ्याक्कै मैले मेटिहालेँ है। ल, यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ। म मेटेर अब हाम्रो डिपलभ फुयालजीको क्वेसन हामीले गर्छौँ है। ल, यो मैले ठ्याक्कै मेटिहालेँ। भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यो मैले मेटेर हाम्रो बुक डिप्लभजीको क्वेसन पहिला लेखौँ है। ल, यो भिडियो रोकेर बरु म लेखाउनु क्वेसन होइन। ल, अब यो क्वेसन चाहिँ हाम्रो डिप्लभ फुयालजीको। अब यो क्वेसन चाहिँ के हो? यो क्वेसन अरू पनि बुकमा होला, यो क्वेसन अरू पनि बुकमा होला, तर मसँग एउटा बुक छ डिआर सिमखड्काको प्र्याक्टिस बुक, अप्सनल म्याथको प्र्याक्टिस बुक 18th एडिसनको है। डिआर सिमखड्का अप्सनल म्याथको प्र्याक्टिस बुक 18th एडिसनको हो र यो बुकमा पनि यो क्वेसन रहेछ। यो बुकमा यो पेज नम्बर 88मा, यो बुकको पेज नम्बर 88मा यो क्वेसन रहेछ र यो क्वेसन चाहिँ 21 नम्बरमा रहेछ सिक्वेन्स एन्ड सिरिजको एक्सर्साइजमा, अथवा यो बुकको पेज नम्बर 88को क्वेसन नम्बर 21 रहेछ, जुन च्यालेन्जिङ एक्सर्साइजको क्वेसन हो। यो हाम्रो डिआर सिमखड्का अप्सनल म्याथको प्र्याक्टिस बुकको 18th एडिसनको प्र्याक्टिस बुकमा च्यालेन्जिङ एक्सर्साइजको क्वेसन नम्बर 21 हो। क्वेसन नम्बर 21मा अब के हो भने the arithmetic mean between two number A and B where A greater than B is twice their geometric mean, then prove that A is to B is equals to 2 plus root 3 is equals to 2 minus root 3, अथवा A is to B भनेको A by B हो, is equals to 2 plus root 3 2 plus root 3 is to भनेको अपन 9 र 2 minus root 3 2 minus root 3। ल, अब A and B को AM के हो? ट्वाइस अफ their GM हो। सो यति हामीले प्रुभ गर्नुपर्ने हो भन्ने डाइरेक्ट सोल्युसनतिर मैले गराएँ एकर्डिङ टु क्वेसन। अब अघि हामीले जे कम्पोनेन्डो एन्ड डिभिडेन्डोको रुल सिक्यौँ, त्यही कम्पोनेन्डो एन्ड डिभिडेन्डोको रुल अप्लाई गरेर यो प्रुभ गर्ने हो। अदरवाइज कुनै मेथड छैन, अदरवाइज कुनै मेथड छैन है। सो एकर्डिङ टु क्वेसन, यो क्युएन भनेको क्वेसन बुझ्नु पऱ्यो। एकर्डिङ टु क्वेसन के हो? AM between A and B, AM between A and B is equal to twice of GM, twice of भनेको 2 अनि अफ भनेको multiply, GM between A and B, GM between A and B। यो सबै क्यामेरामा आएको छ कि छैन क्लियर एकचोटि चेक गरिहालौँ न। ल ठिक छ, क्लियर छ, टोटल क्लियर छ। ल अब प्रोसिड गरौँ, केही छैन। अब यहाँबाट AM between A and B के हुने हो हाम्रो? A plus B by 2। अब AM between A and B A plus B by 2 कसरी हुन्छ त्यो चाहिँ अब अहिले एज्युम मैले गरेँ कि यो सबैलाई आउँछ भनेर, AM between A and B भनेको A plus B by 2 हो भनेर सबैलाई आउँछ भनेर मैले एज्युम गरेँ। Twice two multiply GM between A and B भनेको रुट ए बी है। ल अब चाहिँ के गरौँ भने यो रुट एबीलाई हो, रुट एबीलाई यतापट्टि ल्याउँ हामीले, A plus B divide by root एबीलाई यता पठाउँ अनि टु रुट एबी लेखौँ र यो कति बाँकी हुन्छ? टु रुट एबीलाई यता ल्यायो भने यहाँ टु बाँकी हुन्छ, यो टूलाई नै हामीले टु अपन वान लेख्न सक्छौँ। अब यहाँ के गरिदिन्छौँ हामीले भने कम्पोनेन्डो एन्ड डिभिडेन्डो अप्लाई गर्छौँ। यहाँ के हुन्छ? अप्लाइङ कम्पोनेन्डो एन्ड डिभिडेन्डो हामीले अप्लाई गर्छौँ। By applying componendo and dividendo, by applying componendo and dividendo, componendo and dividendo, यसलाई म अब यतापट्टिबाट लेखौँ। By applying componendo and dividendo, यहाँ कम्पोनेन्डो एन्ड डिभिडेन्डो अप्लाई गर्यो भने अघि नै हामीले कम्पोनेन्डो एन्ड डिभिडेन्डो सिकेको थियौँ। के गर्ने हो? डिनोमिनेटरलाई लगेर न्युमेरेटरमा एड गर्ने हो, यहाँ पनि, यो साइडमा पनि र त्यो साइडमा पनि, र न्युमेरेटरलाई ल्याएर डिनोमिनेटरमा राख्ने हो र डिनोमिनेटरलाई त्यो न्युमेरेटरबाट एड सब्ट्र्याक्ट गरेर लेख्ने हो। सो हामीले के गर्न सक्छौँ? A plus b minus two root ab, sorry, यहाँ प्लस र तलपट्टि a plus b minus two root ab र यतापट्टि two plus one by two minus one। हाम्रो यो भनेको के हो? कम्पोनेन्डो एन्ड डिभिडेन्डोको रुल हो, जुन अघि हामीले सिक्यौँ होइन। कम्पोनेन्डो एन्ड डिभिडेन्डोको रुल हामीले अघि यो सिक्यौँ हो। यो यहाँ लगेर जोड्ने हो र यो यहाँ ल्याएर यसलाई त्यहाँबाट सब्ट्र्याक्ट गर्ने हो। यो यहाँ लगेर जोड्ने हो अनि यो त्यहाँ ल्याएर घटाउने हो। यो यहाँ राखेर योलाई त्यहाँबाट माइनस गर्ने हो होइन। अब यसलाई के गर्छौँ भने हामीले यसलाई थोरै म यतापट्टि गरौँ न होइन, स्पेस चाहियो मलाई। सो यो एलाई हामीले के गर्छौँ भने रुट ए को होल स्क्वायर लेख्छौँ र प्लस टू रुट एबीलाई हामीले के गर्छौँ भने root a multiply root b लेखेर र यो बीलाई रुट बीको स्क्वायर लेख्छौँ, बीलाई रुट बीको स्क्वायर लेख्छौँ। 2 plus 1 3, 2 minus 1 1, 3 upon 1। र डिनोमिनेटरमा पनि सेम काम गर्छौँ हामीले, यो एलाई रुट ए को होल स्क्वायर गर्छौँ र माइनस टू रुट एबीलाई minus two root a multiply root b अनि त्यहाँदेखि प्लस यो प्लस बीलाई प्लस रुट बीको स्क्वायर लेख्छौँ हामीले। र यहाँबाट फेरि यो के हुने भयो हाम्रो a square plus two ab plus b square, यो a square minus two ab plus b square। So त्यसलाई हामीले a plus b whole square upon a minus बीको होल स्क्वायरको फर्मेटमा लेख्छौँ। यो रुट ए प्लस रुट बीको whole square upon root a minus root बीको whole square, root a minus root बीको होल स्क्वायर र यता थ्री अपन वान हो। अब यहाँबाट हामीले के गर्दै square root on both side गर्छौँ। यो पहिला यतापट्टि मेटिहालौँ म, यतापट्टि मेटिहालौँ म है। यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो। यतापट्टिको पार्ट यो क्लियर आएको छ कि छैन? ठिक छ, क्लियर छ, क्लियर छ। यतापट्टिको यो भिडियो पज गरेर यो नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो। यो मैले यतापट्टि मेटिहालेँ है। ल अब यहाँ एक स्टेप अझै गरौँ, taking square root on both side है। Taking square root on both side हामीले गऱ्यौँ भने यता गराएँ मैले है, फेरि यो तलको देखिएन भने झ्याउ हुन्छ। यो सबै मेटिहालौँ म हो। यो अघि मैले भिडियो पज गरेर नोट गर्नु भनेको थिएँ। त्यहाँ अब taking square root on both side हामीले गऱ्यौँ भने taking square root on both side, SQ भनेको स्क्वायर बुझ्नु पर्यो, एसक्यू भनेको स्क्वायर बुझ्नु पर्यो। Taking square root on both side, we get कति आउँछ यो स्क्वायर रुट बोथ साइड लियो भने यो भ्यालु हाम्रो रुट ए प्लस रुट बीको होल स्क्वायर हो र यो हाम्रो रुट ए माइनस रुट बीको होल स्क्वायर हो। यसरी हो यो भ्यालु हाम्रो। र यतापट्टि यो थ्री बाई वानको स्क्वायर रुट अप्लाई गर्ने हो यस तरिका। अब यहाँबाट यो स्क्वायरले रुट क्यान्सल गरेर बाहिर निकाल आउँछ, यो पनि स्क्वायरले रुट क्यान्सल गरेर बाहिर आउँछ अनि root a plus root b अनि तल पनि root a minus root b। अब यो चाहिँ रुट थ्री अपन वान हुने हो, रुट थ्री अपन वान। अब फेरि अब के गर्छौँ भने हामीले कम्पोनेन्डो एन्ड डिभिडेन्डो अप्लाई गर्छौँ खासमा, अनि त्यो अप्लाई गरेर यहाँबाट जे होस् ए र बीको भ्यालु निकाल्छौँ। By applying componendo and dividendo, by applying componendo and dividendo, by applying componendo and dividendo we get componendo and dividendo मा हामीले के गर्ने हो? डिनोमिनेटर लगेर न्युमेरेटरमा एड गरिदिने हो र न्युमेरेटरलाई डिनोमिनेटरमा ल्याएर डिनोमिनेटरलाई न्युमेरेटरबाट माइनस गर्ने हो।
भन्नुको अर्थ न्युमेरेटरलाई न्युमेरेटरमै राख्ने हो र जोड्ने हो डिनोमिनेटरलाई लगेर माथि, र न्युमेरेटरलाई फेरि डिनोमिनेटरमा तल ल्याउने हो, न्युमेरेटरलाई डिनोमिनेटरमा तल ल्याउने हो र डिनोमिनेटरलाई त्यो न्युमेरेटरबाट माइनस गरिदिनु पर्ने हो। र बोथ साइड अप्लाई गर्छौँ, यति वानलाई माथि लगेर एड गर्ने हो र रुट थ्रीलाई तल ल्याएर वानलाई त्यहाँबाट माइनस गर्ने हो। यो भनेको हाम्रो के हो? कम्पोनेन्डो एन्ड डिभिडेन्डो। यसमा हामीले कम्पोनेन्डो एन्ड डिभिडेन्डो अप्लाई गर्यौँ। त्यही भएर मैले कम्पोनेन्डो एन्ड डिभिडेन्डो सुरुमै सिकाइदिएको थिएँ हो। क्वेसन गराउनुभन्दा पहिल्यै मैले कम्पोनेन्डो एन्ड डिभिडेन्डोको रुल सिकाइदिएको थिएँ, त्यही भएर कि कम्पोनेन्डो एन्ड डिभिडेन्डो मजाले गर्न आओस् भनेर। अब यहाँबाट हामीले यो एड गर्ने हो। यो माइनस रुट बी, यो plus root b cancel, root a plus root a बाँकी हुने भयो यहाँ, root a plus root a, र यो minus root a plus root a, root b minus of minus root b, so root b plus root b हुने भयो। यतापट्टि यो root three plus one by root three minus one हुने भयो। अब यहाँबाट root a plus root a मिलाएर two root a, root b plus root b मिलाएर टु रुट बी, यतापट्टिबाट मैले लेखेँ यो two root a by two root b और two root a by two root b, अनि यतापट्टि हाम्रो कति हो? Root three plus one by root three minus one, root three one plus one by root three minus one। यो टू टू क्यान्सल हामीले गरौँ और root a upon root b को भ्यालु कति हुने भयो? Root three plus one by root three minus one। हामीलाई त अब ए बाई बीको भ्यालु प्रुभ गर्नुपर्ने थियो। सो यहाँबाट यो root a by root b हो भने यहाँबाट के गरिदिन्छौँ? स्क्वायरिङ अन बोथ साइड हो। अब यहाँ के न हामीले अब सुरुमा त हामीसँग अलरेडी थियो नि ए प्लस बी बाई टूको value root ab, a plus b by two equal to two root a plus b by two equal to two root ab हो। त यहाँबाट ए बाई बीको भ्यालु निकाल्नलाई फर्स्टमा कम्पोनेन्डो एन्ड डिभिडेन्डो अप्लाई गर्यो, फेरि यहाँबाट फेरि कम्पोनेन्डो एन्ड डिभिडेन्डो अप्लाई गर्यो हो। ल यो पार्ट मेटिहालौँ म, यो भिडियो पज गरेर नोट गर्नु पर्यो है। अब यहाँबाट स्क्वायरिङ अन बोथ साइड गरौँ, squaring on both side, squaring on both side we get root a by root b को whole square equal to root three plus one by root three minus one को होल स्क्वायर। अब यो भ्यालु कति हुने हो? Root a by root b को यो स्क्वायरले रुट एलाई पनि स्क्वायर गर्ने हो, रुट बीलाई पनि स्क्वायर गर्ने हो। सो रुट एलाई स्क्वायर गर्दा ए आउँछ, रुट बीलाई स्क्वायर गर्दा बी आउँछ। So a by b is equals to अब यो चाहिँ रुट थ्री प्लस वानको नि स्क्वायर हो र रुट थ्री माइनस वानको नि स्क्वायर हो। अब यसलाई चाहिँ स्क्वायर गरौँ हो, अनि हाम्रो जे प्रुभ गर्नुपर्ने थियो त्यो ठ्याक्कै आउँछ। यो के हो? ए प्लस बीको होल स्क्वायर, यो ए माइनस बीको होल स्क्वायर। सो यो भनेको a square plus two ab plus बीको square र तल चाहिँ ए को square minus two ab plus बीको स्क्वायर। अब यो सबै पार्ट क्यामेरामा क्लियर आएको छ छैन एकचोटि स्योर गरिहालौँ म। We get ठिक छ, पुरै क्लियर छ। अब यो लेफ्ट साइडको म मेटेर राइट साइडमा नोट लेखौँ। यो भिडियो पज गरेर नोट गर्नु पऱ्यो अथवा स्क्रिनसट लिनु पऱ्यो है। म राइट साइडको लेफ्ट साइडको मेटिहालेँ है। यो भिडियो पज गरेर नोट गर्नु पऱ्यो अथवा स्क्रिनसट लिनु पऱ्यो। यो यतापट्टिबाट मैले यतापट्टि गराएँ है। र अब यो खासमा के आउँछ? 3 1 4 आउँछ, यो पनि 3 1 4 आउँछ। रुट थ्रीको स्क्वायर थ्री हुन्छ, यो रुट थ्रीको स्क्वायर थ्री हुन्छ हैन। यो मेटिहालौँ मैले। ल यहाँबाट a by b equal to a by b is equals to root थ्रीको square three हुन्छ plus two root three, two multiply root three multiply one two root three अनि प्लस वानको स्क्वायर भनेको प्लस वान र तल रुट थ्रीको square three minus two into root three into one two root three अनि 1 को स्क्वायर 1, 1 को स्क्वायर 1। अब यो 3 र 1 4, यो 3 र 1 4, अनि बाँकी 3 र 1 4 प्लस 2 रुट 3 र तल 4 माइनस 2 रुट 3, 3 र 1 4 माइनस 2 रुट 3। अब माथि र तल दुइटैमा हामीले 2 कमन गर्छौँ, अनि 2 कमन गरेर क्यान्सल गर्ने बित्तिकै हाम्रो प्रुभ गर्नुपर्ने स्टेटमेन्ट ठ्याक्कै प्रुभ हुन जान्छ है। माथि 2 कमन गऱ्यो भने 2 प्लस रुट 3 हुन्छ, तल पनि हामीले यदि 2 कमन गऱ्यौँ भने 2 माइनस रुट 3 हुन्छ। यो 2 2 क्यान्सल हुन्छ। अब के हो बाँकी? A by B is equals to 2 plus root 3 अनि 2 माइनस रुट 3 हो, सक्यो। यतिमा हामीले हेन्स प्रुभड लेखौँ, हेन्स प्रुभड। हामीले जे प्रुभ गर्नुपर्ने थियो आइसक्यो हैन। यसरी गरेर यो एउटा चाहिँ कम्प्लेक्स क्वेसन थियो हो, च्यालेन्जिङ एक्सर्साइजको यो एउटा कम्प्लेक्स क्वेसन थियो है, तर हामीले सक्यौँ। यस्तो क्वेसन एक्जाममा त्यो आउने चान्स कम छ है, तर पनि अब त्यो हाम्रो डिप्लोमा फिजियोलोजीको विद्यार्थी भनौँ न, त्यो हाम्रो विद्यार्थीको एउटा अब डाउट थियो, सो डाउट मैले यो गराइदिएँ। यो अब गराएको डाउट कतिपय टिचरलाई पनि काम लाग्छ, यो कतिपय टिचरहरूलाई पनि काम लाग्छ यो है। र विद्यार्थीहरूलाई जसलाई अब अलिकति डिफिकल्ट क्वेसन मनपर्छ अथवा हार्ड क्वेसन मनपर्छ, कतिपयलाई हुन्छ जस्तो डिफिकल्ट क्वेसन गर्न मन लाग्छ हो। सो डिफिकल्ट क्वेसन मन पराउने विद्यार्थीहरू अथवा च्यालेन्जिङ एक्सर्साइज मन पराउने विद्यार्थीहरू हो, मेरिटोरियस स्टुडेन्टहरू अथवा डिफिकल्ट हार्ड क्वेसनहरू मन पराउने विद्यार्थीको लागि यो एउटा क्वेसन भयो। स्पेसली टिचरहरूको लागि पनि यो क्वेसनले हेल्प गर्ने हो। यसमा हामीले कम्पोनेन्डो एन्ड डिभिडेन्डोको रुल पनि सिक्यौँ। यसमा अब कुरा मैले एउटा के भन्न खोजेँ भने एक्चुअली कम्पोनेन्डो एन्ड डिभिडेन्डोको रुल अप्लाई गर्ने हो कि होइन त्यो कसरी बुझ्ने, कति बेला अप्लाई गर्ने हो त्यो कसरी बुझ्ने हो त। यो यस्तो हो, खासमा प्र्याक्टिस गर्दै गएपछि हामीलाई थाहा हुने हो। कुनै पनि बाटो कहीँबाट कतैबाट केही पनि लागेन सिप भने बल्ल कम्पोनेन्डो एन्ड डिभिडेन्डोको रुल अथवा सबट्रेन्डोको रुल अथवा अल्टरनेन्डोको रुल, छुट्टै एडेन्डोको रुल र अथवा अल्टरनेन्डो, एडेन्डो, सबट्रेन्डो, कम्पोनेन्डो, डिभिडेन्डो, यो रुलहरू छ। यो रुलहरू पनि अप्लाई गर्छौँ हामीले रेसियोको बेलामा, सधैँ त होइन, रेसियोको बेलामा यो रुलहरू पनि अप्लाई गर्छौँ। यदि कुनै अरू सिप लागेन भने हाम्रो कुनै पनि आइडिया कतै काम गरेन भने, कसैले कुनै पनि केही आइडिया काम गरेन भने यो हाम्रो कन्सेप्टहरू जुन छ addendo, subtrahendo, alternendo, dividendo, componendo, addendo and subtrahendo, componendo and dividendo, यो रुलहरू पनि हामीले अप्लाई गर्छौँ। यो रुलहरू पहिला 12-13 वर्ष पहिले पढाइ हुन्थ्यो, अहिले पढाइ गराइँदैन है। कतै कतै थोरै थोरै युज छ तर त्यस्तो पढाइँदैन है। ल अब यो भिडियोमा हामीले आज अहिले यति नै गर्छौँ हो। अब यस्तै अरू पनि कुनै हाम्रो टिचरको अथवा विद्यार्थीको क्वेसनहरू केही छ भने च्यालेन्जिङ एक्सर्साइजको होस् अथवा अरू पनि नन च्यालेन्जिङ क्वेसन होस्, जस्तो सुकै क्वेसन होस्, त्यस्तो इम्पोर्टेन्ट क्वेसनहरू केही छ भने मैले मेरो फेसबुक आइडीको मेसेन्जरको लिङ्क मैले मेरो डिस्क्रिप्सनमा राखिरहेको हुन्छु। सो त्यो फेसबुक आइडीमा मलाई मेसेन्जरमा पठाउँदा हुन्छ त्यो क्वेसनहरू। अलि डिफिकल्ट खालको क्वेसन अथवा इम्पोर्टेन्ट खालको क्वेसन भयो भने मैले त्यो गराएर भिडियो बनाएर यो भिडियोमा हालिदिने हो। र अर्को कुरो के छ भने मैले मेरो रिड मोर च्यानलमा, यो च्यानलमा read more 10 set C math playlist बनाएको छु, read more 10 set optional म्याथको प्लेलिस्टको च्यानलमा प्लेलिस्ट बनाएको छु, रिड मोर 10 सेट साइन्सको प्लेलिस्ट बनाएको छु। त्यो सबै प्लेलिस्ट चेक गर्नु पर्यो अनि त्यहाँ भिडियोहरू छ, त्यो सबै भिडियोहरू आफूले वाच गर्नु पर्यो, लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो। अरू साथीहरूलाई पनि जे सब्सक्राइब गर्न लाउनु पर्यो, सेयर गर्न लाउनु पर्यो, लाइक गर्न लगाउनु पर्यो, कमेन्ट गर्न लगाउनु पर्यो। यदि भिडियो त्यस्तो इम्पोर्टेन्ट लाग्छ भने मात्रै, अदरवाइज नगरौँ है। आफूलाई इम्पोर्टेन्ट लाग्छ, च्यानल इम्पोर्टेन्ट लाग्छ, भिडियो इम्पोर्टेन्ट लाग्छ भने मात्रै सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरौँ, अदरवाइज नगरौँ है। इम्पोर्टेन्ट लाग्छ भने मात्रै गरौँ। अब यति भन्दै अर्को कुरा मैले के भने रिभाइज गरौँ टन्नै, प्र्याक्टिस गरौँ टन्नै, टन्नै रिभाइज, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गरौँ है। अनि मात्रै प्रोग्रेस हुने हो, अनि मात्रै प्रोग्रेस हुने हो। टिल then bye bye सबैलाई, टेक केयर अफ योर्स है।